सम्पूर्णलाई नमस्कार। आज कक्षामा यहाँहरूलाई स्वागत छ। आज चाहिँ मैले भाव वा अर्थको जानकारी दिँदैछु। भाव भनेको के हो त? क्रियाद्वारा अभिव्यक्त वक्ताको मनसाय वा अभिवृत्तिलाई भाव भनिन्छ है। भावलाई अर्थ पनि भनिन्छ। अर्थ यस प्रकार छन्। खास गरी मैले यहाँ मुख्य अर्थहरूको बारेमा जानकारी दिँदैछु। अर्थ सामान्यार्थ, विध्यर्थ, सम्भावनार्थ। विध्यर्थ फेरि दुई प्रकारको छ है। यो इच्छार्थक र आज्ञार्थक चाहिँ विध्यर्थक अन्तर्गत आउँदछ। यिनीहरूको व्याख्या क्रमशः दिँदैछु। सामान्यार्थ, सामान्य अर्थ प्रदान गर्ने क्रियालाई है, क्रियापदलाई सामान्यार्थ भनिन्छ। सबै काल र पक्षका करण वा अकरण क्रियाबाट सामान्यार्थक भाव व्यक्त हुन्छ। जस्तै म घर जान्छु है, ऊ चिठी लेख्दैछ, ऊ कविता पढ्दैन, पढ्छको पढ्दैन। सबै काल र पक्षका क्रियाबाट नै सामान्यार्थक भाव व्यक्त हुन्छ। इच्छार्थक है, इच्छार्थ, यसले इच्छा, अनुमति, प्रार्थना, आशिष, श्राप आदि भावलाई बुझाउँछ है। यो तिनै पुरुषमा हुन्छ। तिनै पुरुष भन्नाले प्रथम पुरुष, द्वितीय पुरुष र तृतीय पुरुष। धातुमा उ, औ, एस, ए, ओस है, ओस, उन जोडिएर इच्छार्थक क्रियापद बन्दछन्। जस्तै म भात खाऊँ, म भात खाऊँ, ए उ लागेको छ यहाँ। हामी भात खाऔँ, हामीसँग औ आउँछ। यसरी सबभन्दा जान्नुपर्ने हामीले के छ भन्दाखेरि पुरुषको बारेमा जानौँ, त्यस पछाडि इच्छार्थक प्रयोग गर्न सजिलो हुन्छ। प्रथम पुरुषसँग, प्रथम पुरुषको एकवचन भनेको म होइन, बहुवचन भनेको हामी। मसँग जहिले पनि उ प्रत्यय आउँछ है। म भात खाऊँ, मसँग उ, म भात खाऊँ, म पढु है। त्यसै गरी हामीसँग औ, हामी खाऔँ, हामी पढौँ, यसरी धातुमा औ जोडिन्छ हामी कर्ता छ भनेपछि। द्वितीय पुरुषको तसँग जहिले पनि है, त कर्ता छ भनेपछि एस, एस प्रत्यय लाग्छ धातुमा, खाप एस है, पढेस, त भात खाएस, त कविता पढेस। त्यसै गरी बहुवचन छ है, द्वितीय पुरुषको बहुवचन छ भने तिमीहरू खाए, तिमीहरू पढे, यसरी द्वितीय पुरुषको बहुवचनसँग जहिले पनि धातुमा ए जोडिन्छ है, खाए, पढे। त्यसै गरी तृतीय पुरुष भनेको तृतीय पुरुषको एकवचनसँग जहिले पनि ओस आउँछ, ऊ खाओस्, त्यो पढोस्, पढ प्लस ओस् पढोस्, खा प्लस ओस् खाओस्, धातुमा ओस प्रत्यय तृतीय पुरुषको एकवचनसँग है। त्यसै गरी तृतीय पुरुषको बहुवचनसँग उनीहरू, तिनीहरू के हुन्छ त? उन, धातुमा उन प्रत्यय आउँछ, जस्तै खाउन्, उनीहरू पढुन्, उनीहरू खाउन् है। त्यसै गरी इच्छार्थकको लागि हामी अझै जान्नुपर्ने हुन्छ। म घर जाउँ, मसँग जहिले पनि ऊ आउँछ है। त्यसै गरी हामी घर डट डट जा छ, इच्छार्थक बनाऊ भन्यो, हामीले के गर्छौँ त? हामीसँग के आउँछ यहाँ, के छ? हामीसँग औ है, जाऔँ, जाऔँ, हामी घर जाऔँ, यसरी। त्यस पछाडि उसँग, ऊ भनेको तृतीय पुरुषको एकवचन हो, ऊ घर जहिले पनि उसँग के हुन्छ त? ओस, धातुमा ओस जोड्ने हो, जामा ओस जोडे के हुन्छ त? जा ओस, ऊ घर जाओस् है। यसरी इच्छार्थक हामीले बुझ्दाखेरि है सबभन्दा पहिले पुरुष जान्नुपर्ने हुन्छ। प्रथम पुरुषको एकवचनसँग ऊ, बहुवचनसँग औ, द्वितीय पुरुषको एकवचनसँग एस, बहुवचनसँग ए, तृतीय पुरुषको एकवचनसँग ओस, बहुवचनसँग उन आउँछ भन्ने कुरा जान्यो भनेपछि हामी इच्छार्थक परिवर्तन गर्दाखेरि सजिलैसँग परिवर्तन गर्न सक्छौँ। कुनै पनि काम गर्न।
आदेश दिनुलाई आज्ञार्थ भनिन्छ। यसबाट आज्ञा र अनुरोध बुझिन्छ है। यो चाहिँ द्वितीय पुरुषमा हुन्छ। जस्तै तिमी खाऊ, तपाई खानुहोस्। तिमी र तपाई भनेको द्वितीय पुरुष हो। त्यसै गरी नम्बर घमा छ सम्भावनार्थ, हैन? कुनै काम हुन पनि सक्ने वा नहुन पनि सक्ने अनिश्चितता बुझाउनेलाई सम्भावनार्थक भनिन्छ। धातुमा उला है, औला, ला, लान आदि प्रत्ययहरू जोडेर सम्भावनार्थ क्रियापदको निर्माण हुन्छ है। जस्तै खा प्लस उला खाउला, मसँग जहिले पनि म भात खाउला हुन्छ है। त्यसै गरी खा प्लस औला खा औला, हामीसँग हामी भात खा औला हुन्छ। त्यसै गरी खा प्लस ला खाला, ऊ भात खाला। यसरी आज्ञार्थक, इच्छार्थक, सामान्यार्थक सबै यिनी चाहिँ भाव अन्तर्गत पर्दछन्। आजलाई यति नै।